हेलो एभ्रिवान, आज हामी यो भिडियोमा क्लास 12 को इङ्ग्लिस है, नयाँ कोर्सको इङ्ग्लिसमा रहेको युनिट 1 मा क्वेसन ट्याग भन्ने ग्रामेटिकल पोर्सन छ, यो आज हामी गर्न जाँदैछौँ है। र यो टपिक एक्जामको लागि भेरी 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 इम्पोर्टेन्ट छ है। सो यो भिडियो राम्रोसँग हेर्नुहोला। यो भिडियोमा मेनली है म बुकमा भएको युनिट 1 को ग्रामरमा भएको क्वेसनहरू सल्भ गर्छु र साथसाथै यसको थोरै थोरै ग्रामेटिकल रुलहरू पनि भन्छु है। सो ग्रामेटिकल भिडियोको लागि छुट्टै भिडियो पनि छ जुन म कमेन्टमा राखिदिन्छु, प्लेलिस्टमा पनि है, एन्ड then डिस्क्रिप्सनमा पनि लिङ्क हुन्छ, त्यहाँ गएर क्वेसन ट्यागको रुलको मात्रै हेर्न सक्नुहुन्छ भनेदेखि यो चाहिँ युनिट 1 को सोल्युसन भयो है, ठिक छ। र यहाँ पनि हामी रुल त डिस्कस गरि नै हाल्छौँ। ओके, सो फर्स्टमा let's get started. So before that question tag भनेको के हो भनेर बुझौँ है त। So question tag is a phrase that is added to the end of the sentence. It is a very short form of question, एकदमै छोटो फर्म अफ क्वेसन हो जुन चाहिँ हामीले इनमा राखिन्छ। अब किन राखिन्छ त भन्दाखेरि फर कन्फर्मेसन, कन्फर्म गर्नको लागि, भनेको कुरा ठिक छ कि छैन त भनेर सोध्नको लागि, फेरि एकचोटि चाहिँ हामीले एसुरेन्सको लागि हामीले सोध्छौँ हो। यस्तो सानो फर्मको क्वेसन, सर्ट फर्म अफ क्वेसनलाई क्वेसन ट्याग भनेर भनिन्छ। जस्तै एमा हेर्नुहोस्, you are tired aren't you भनेर भयो, आरन्ट you भनेर भयो है। सो यसलाई एकचोटि नेपालीमा बुझौँ है त। तिमी थकित छौ छैनौ र भनेर भनेको भयो। लास्टमा छैनौ र भनेर भनेको चाहिँ एकचोटि फेरि चाहिँ एस्योरेन्सको लागि छौ कि छैनौ त भनेर चाहिँ भनेको भयो। अर्को हेरौँ B, he left Kathmandu didn't he, he left Kathmandu didn't he, उसले काठमाडौँ छोड्यो छोडेन र भनेर भयो है। Similarly, your father never touched alcoholic drinks did he, तिम्रो बुवाले कहिले पनि अल्कोहलिक ड्रिङ्क्स जाँड रक्सी छुनु भएको छैन, छैन र, सरी छ र भनेर भयो है। सो यो चाहिँ कन्फर्मेसनको लागि, एसुरेन्सको लागि सोधिन्छ। र हाम्रो गोल्डेन रुल, क्वेसन ट्यागको गोल्डेन रुल भनेको के हो त? पोजिटिभ स्टेटमेन्ट छ, पोजिटिभ स्टेटमेन्ट छ भनेदेखि नेगेटिभ ट्याग हुन्छ। सिमिलरली नेगेटिभ स्टेटमेन्ट छ भनेदेखि पोजिटिभ ट्याग हुन्छ। हामीले यहाँ एक्जाम्पलमा हेरौँ है, यो पोजिटिभ स्टेटमेन्ट छ, negative tag, positive statement, negative tag, but this is negative statement and this is positive tag है। नेभर, नेभर भनेर आयो, सिमिलरली सेल्डम भनेर आयो हैन, रियरली भनेर आयो भनेदेखि यो चाहिँ नेगेटिभ हो है भनेर बुझिन्छ, सेन्टेन्स नेगेटिभ हो है भनेर बुझिन्छ। And then we put positive tag, nothing, hardly, seldom, barely है, यो वर्डहरू आयो भने नेगेटिभ भनेर बुझिन्छ। ओके, ठिक छ है। अब हामी यसको वान बाई वान सल्भ गरौँ एन्ड यसको रुलहरू पनि हेर्दैछौँ। ओके, ठिक छ। Okay, B, rewrite the following sentences adding appropriate question tag भनेर भनेको छ। So A, Gil does not know Ann. Gil does not know Ann. Negative statement, positive tag हुनु पर्यो। So does she, does she भनेर हामीले लेख्छौँ, does she, ठिक छ। ओके है, अब गिल भनेको केटा होस् अथवा केटी होस् हैन, सो गिल is केटा, सो डज he भनेर लेख्न सक्यो, does he. B, I'm very patient, I'm very patient. So aren't I, aren't I, aren't I भनेर भयो है। यो I am छ जुन, I एमसँग आरन्ट आउँछ, are not आउँछ, एम not भनेर आउँदैन है, एमन्ट भनेर आउँदैन। र हामीले जहिले पनि क्वेसन ट्याग लेख्दाखेरि कन्ट्र्याक्टेड फर्ममा लेख्छौँ, आरन्ट भनेर लेख्छौँ है, इजन्ट लेख्छौँ, ह्याजन्ट लेख्छौँ, ह्याज not, is not भनेर लेख्दैनौँ, ठिक छ। Okay, C, they had never met me before, they had never met me before, उनीहरूले मलाई कहिल्यै भेटेको छैनन्। नेगेटिभ स्टेटमेन्ट, अब पोजिटिभ ट्याग हुनु पर्यो। So this is had, so had they, had they, they had never met me before, had they. C, listen carefully, listen carefully भनेर छ। अब लिसन केयरफुल्ली भनेको इम्पेरेटिभ सेन्टेन्स भयो। अब इम्पेरेटिभ सेन्टेन्समा कस्तो ट्याग लगाउने तपाईँहरूलाई थाहा छ। इम्पेरेटिभ सेन्टेन्समा विल भनेर लाग्छ है, जहिले पनि will you भनेर लाग्छ। So listen carefully, will you, listen carefully, will you भनेर भयो है। अब इम्पेरेटिभ सेन्टेन्स भनेको सब्जेक्ट नभएको सेन्टेन्स, जुन चाहिँ डाइरेक्टली भर्बबाट सुरु हुन्छ, जसले चाहिँ कमान्ड, अर्डर, सजेसन, एडभाइस दिने काम गर्छ हो। यसमा what ever है, सेन्टेन्स पोजिटिभ भए पनि नेगेटिभ भए पनि विल नै लगाउने, क्वेसन ट्याग चाहिँ will you नै लगाउने है। यो अर्को रुल सम्झिनु पर्यो है। इम्पेरेटिभ सेन्टेन्समा पोजिटिभ होस् नेगेटिभ होस् will you लगाउने। जस्तै यहाँ लिसन केयरफुली भनेको पोजिटिभ स्टेटमेन्ट भयो। अब नेगेटिभ स्टेटमेन्टमा don't listen carefully भनेर छ भने पनि के त positive statement, sorry positive tag नै हुन्छ। Don't listen carefully will you भनेर हुन्छ है, always will you. Okay, next, let's have a break. Let's have a break. Let's have a break मा shall we लाग्छ, shall we लाग्छ है। अब अर्को रुल भनेको के आयो त भन्दाखेरि लेट्स भनेर आयो भनेदेखि जहिले पनि shall we राख्ने, दायाँ बायाँ गर्दै नगर्ने। लेट्स भनेर आयो भनेदेखि shall लगाइहाल्ने। तर तल हेर्नुहोस् त एफमा let us invite them, let us invite them को चाहिँ फेरि will you नै हुन्छ। Let us invite them, will you. Okay, यहाँनिर ध्यान दिनु पर्यो है। लेट्स आयो भने shall लगाउने, तर लेट मात्रै आयो भनेदेखि will you भनेर भन्ने, लेट मात्रै आयो भनेदेखि will you भनेर भन्ने। ठिक छ, सजिलो छ। यति दुइटा फेरि तपाईँले दिमागमा राख्नु पर्यो कि। G, he used to live in France as a boy. He used to live, used to live भनेपछि पास्टमा छ, that's why didn't भयो, हरिको pronoun he भयो, that's why didn't he, didn't he, didn't he भनेर भयो। H, H मा हेरौँ, you had better not take a hard drink, you had better not take a hard drink भयो। सो बेटर not भनेपछि नेगेटिभ भयो, भनेपछि यसको के आउने भयो त पोजिटिभ ट्याग आउने भयो। ठिक छ, पोजिटिभ ट्याग आउने भयो, that's why had you, had you भनेर भयो, यसमा had you भयो। Okay, sheep eat grass, sheep eat grass भयो है। यसमा don't they भनेर हुन्छ, don't they भनेर हुन्छ। अब तपाईँले सोधिरहनु भएको होला सिपसँग हामीले दे किन लेख्यौँ त, सिप भने त एउटा सिप भयो भनेर भनिरहनु भएको होला। तर सिप है, सिपको सिङ्गुलर पनि सिप नै हुन्छ, प्लुरल पनि सिप नै हुन्छ। अब यो सिङ्गुलर हो कि प्लुरल हो हामीले के गरी थाहा पायौँ त भन्दाखेरि यहाँ भर्ब वान आयो, सिप प्लस भर्ब वान छ भनेदेखि यो चाहिँ प्लुरल हो, सिप प्लस भर्ब फाइभ छ भने चाहिँ यो सिङ्गुलर हो भनेर बुझ्नु पर्यो। अब यहाँ सिप it's grass भनेर भनेको भए फेरि डजन्ट it भनेर हुन्थ्यो है। यो चाहिँ प्लुरलमा छ, यो भर्ब वान छ, that's why don't they भनेर भएको, ठिक छ, बुझ्नुभयो? Okay, J, Mister Pandey can speak 9 languages. अब कान्ट he भनेर भन्नु पर्यो, can not he लेख्नु भएन है, can't he, can't he. Okay, K, she has finished her classes, she has finished her classes. Positive statement, negative tag, hasn't she भनेर भयो, hasn't she भयो है। यो has हो है, यो चाहिँ के त एपोस्ट्रोफी एस भनेर फेरि is भनेर भन्नु होला, is हुँदैन है, यो has हो किनकि यहाँ verb 3 छ भनेको यो प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर हो, that's why hasn't she भनेर भयो। L, she barely managed to reach the goal, she barely managed to reach the goal. अब barely भनेर आयो बल्ल बल्ल होइन, so this is a negative statement, यसको पोजिटिभ ट्याग राख्नु पर्यो तपाईँले। भनेपछि यहाँ म्यानेज छ, पास्ट छ भनेदेखि did she, she barely managed to reach the goal, did she भनेर भयो। M, don't let him swim that pool, don't let him swim that pool. अघि हामीले इम्पेरेटिभ सेन्टेन्समा पोजिटिभ भए पनि नेगेटिभ भए पनि will you लगाउने भनेका थियौँ, सो will you भयो। Don't let him swim in that pool, will you, will you भनेर भयो, ठिक छ। Okay, and there are lots of people here, there are lots of people here भनेर भयो। सो यसको के हुन्छ होला? Aren't there भनेर हुन्छ, aren't there भनेर हुन्छ है। यो पोजिटिभ स्टेटमेन्ट छ, नेगेटिभ ट्याग त भइहाल्यो, तर there किन त हैन, किन यहाँ चाहिँ अरू कुनै प्रनाउन नलेखेको, aren't it अथवा isn't it, अरू किन भएन त भन्ने कुरा हुन्छ है। यसको एउटा रुल छ है, झुक्काउने रुल के छ भन्दाखेरि यदि there र one यदि सब्जेक्टको रूपमा आयो, सब्जेक्टको ठाउँमा आयो भनेदेखि हामीले प्रनाउनमा देयर नै लेख्छौँ र वान नै लेख्छौँ। यहाँ त सब्जेक्टको फर्ममा ठाउँमा आएको छ। There are lots of people here, subject plus verb plus object हामीले हेऱ्यौँ भनेदेखि that's why aren't there भनेर भयो, ठिक छ। यति बुझ्यो भनेदेखि हामीले जस्तो क्वेसन पनि गर्न सक्छौँ है। यही नै हो क्वेसन एक्जाममा आउने पनि है त। Okay, next. Read the question, read the following situations. What do you say in these situations? Use question tags. अब हामीले तल सिम्पली क्वेसन ट्याग राख्नु पर्यो। हेरौँ है त के भनेको छ त। A, the sky is full of cloud. You can see lightning and hear thunder. आकाश बादलले भरिएको छ, तपाईँले गड्याङ गुडुङ चट्याङ देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। अब छिटै पानी पर्दैछ। It's going to rain soon. It's going to rain soon भनेर छ। अब यसमा हामीले के चाहिँ लेख्ने त? It's going to rain soon, isn't it भनेर भन्नु पर्यो। It's going to rain soon, isn't it? अब छिटै पानी पर्दैछ होइन र भनेर भनेको भयो, ठिक छ। Okay, next. B, you want to pay the taxi fare but you are short by 100 rupees. अब तपाईँलाई ट्याक्सीको भाडा तिर्नु पर्यो तर 100 रुपियाँ कम भयो। अब तपाईँले श्यामलाई सोध्नु पर्यो, तिमीसँग एक्स्ट्रा 100 रुपियाँ छ त श्याम भनेर सोध्नु पर्यो। हेरौँ है त। So Shyam, you have extra 100 rupee, 100 rupee, don't you भनेर भन्नु पर्यो। Okay, you have extra 100 rupee, don't you भनेर भन्नु पर्यो है। यसरी हामीले गर्न सक्छौँ। Next, you have met a stranger at a party and you want to have a chat with him or her. तपाईँले एकजना स्ट्रेन्जर, नचिनेको मान्छेलाई एकजना उसलाई पार्टीमा भेट्नुभयो, अब उसँग कुरा गर्नु पर्यो भनेर भनेको छ। अब तपाईँले भन्न सक्नुहुन्छ, एक्सक्युज मी भनेर सुरु गर्न सक्नुहुन्छ। Let's see है त, यसको एउटा इक्जाम्पल लेखौँ। Excuse me, excuse me, I think you are new here. I think you are new here भनेर भने मैले। अब तपाईँले यसमा यही नै भन्नुपर्छ भन्ने छैन। एक्सक्युज मी भनेर अरू कुनै केही कुरा भनेर अनि क्वेसन ट्याग भन्ने चाहिँ गर्न सक्नुहुन्छ, यही नै भनेर चाहिँ भन्नु पर्दैन। बट मैले यो किन लेखेँ त भन्दाखेरि यहाँ एउटा इम्पोर्टेन्ट रुल छ है। So okay, excuse me, I think you are new here, don't you भनेर हुन्छ, किनकि थिङ्क छ, थिङ्क भनेको प्रेजेन्ट, अब don't you भनेर भन्ने हो होइन। यहाँ हेर्नुहोस् है, यहाँ अर्को एउटा रुल छ। के रुल भन्दाखेरि यदि I think भनेर आयो अथवा I don't think, I suppose, I suppose भनेर आयो भनेदेखि तपाईँले यो थिङ्क, सपोज, don't थिङ्कको चाहिँ क्वेसन ट्याग लेख्नुहुन्न। तपाईँले के को क्वेसन ट्याग लेख्नुहुन्छ त? योभन्दा पछि आउने सेन्टेन्स, योभन्दा पछि आउने क्लजको चाहिँ क्वेसन ट्याग लेख्नुहुन्छ, ठिक छ। भनेको मतलब तपाईँले you are new हियरको चाहिँ क्वेसन ट्याग लेख्नुहुन्छ। भनेपछि के हुने भयो? I think you are new here, aren't you भनेर भयो। अब चाहिँ आरन्ट you भनेर भयो है। हामीले यो अगाडिको आई थिङ्कको लेख्दैनौँ, त्योभन्दा पछाडिको सेन्टेन्स क्लजको लेख्छौँ। Okay, next. You came out of the film hall with your friend. You enjoyed the film भनेर भनेको छ। तपाईँ आफ्नो साथीसँग हल जानुभएको थियो फिल्म हेर्नको लागि। अब फिल्म सकाएर बाहिर आउनुभयो, तपाईँलाई एकदमै मन पर्यो। अब तपाईँले भन्नु पर्यो त्यो फिल्म एकदमै राम्रो थियो, थिएन र भनेर भन्नु पर्यो। अब the film was good, the film was entertaining, the film was really interesting तपाईँले भन्न सक्नुहुन्छ है। यही नै हुनुपर्छ भन्ने छैन, यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो है। Okay, the film was really interesting. The film was really interesting, wasn't it? Wasn't it भनेर भन्न सक्नुहुन्छ है। Okay, next. You and your friend, I listened to a comedian on the stage and felt spellbound by his Or her performance. तपाईँ र तपाईँको साथीले चाहिँ एउटा कमेडियन होइन, कमेडियनलाई चाहिँ स्टेजमा देख्नुभयो र तपाईँले चाहिँ स्पेल बाउन्ड भनेको मन्त्रमुग्ध होइन, मन्त्रले बाँधेको जस्तै भयो उसको चाहिँ पर्फर्मेन्सले। अब तपाईँले भन्नु पर्यो केही कुरा होइन। Okay, he gave an excellent stage performance भनौँ न, he gave an excellent stage performance भयो। अब यसको गिभ भनेर छ, डिडन्ट he, didn't he भनेर भन्नु, ठिक छ। Okay, next, you think your friend's father has arrived from US but you are not sure. तपाईँलाई लागेको छ कि तपाईँको साथीको बुवा युएसबाट आउनुभएको हो, तर तपाईँ स्योर हुनुहुन्न। अब उसलाई सोध्नु पर्यो, तिम्रो फादर युएसबाट आउनुभएको हो होइन र भनेर उसलाई सोध्नु पर्यो है। यो चाहिँ के त तपाईँलाई केही कुरा थाहा छैन भने कन्फर्मेसनको लागि सोध्ने भनेर भनेको छ। ठ्याक्कै यहाँ हेर्नु न, एप्लाई पनि भयो है। Okay, your father has arrived from US, hasn't he? Hasn't he भनेर भन्न सक्नुहुन्छ, hasn't he? Okay, next one. You think Susan will join the new job tomorrow, but you are not sure. तपाईँलाई लाग्छ सुसन चाहिँ भोलि नयाँ जबमा जोइन गर्छ, तर तपाईँलाई थाहा छैन। अब तपाईँले भन्नु पर्यो Susan may join the new job tomorrow भनेर भन्न सक्नुहुन्छ है। Susan may join new job tomorrow, mayn't he? Mayn't he? Okay, next, your friend's hair looks short. अब मेरो साथीको के त कपाल चाहिँ अलिकति छोटो छोटो देखिन्छ। अब तर मलाई चाहिँ छोटो हो कि होइन भनेर अझै पनि विश्वास भएको छैन। अब उसलाई चाहिँ कन्फर्मेसनको लागि सोध्नु पर्यो। अब के चाहिँ भन्ने त, you have got your hair too short. You have got your hair too short, haven't you? Haven't you? होइन र भनेर सोध्नु पर्यो। Number I, you want to go for a picnic with your friends in class भनेर भनेको छ। आफ्ना साथीहरूसँग तपाईँलाई पिकनिक जान मन छ। अब तपाईँले भन्नु पर्यो हामी सबैजना पिकनिक जाउँ न त, let's go for picnic, let's go for picnic भनेर भन्नुहुन्छ। अब लेट्स भनेर आएको छ। सो let's भन्ने बित्तिकै अघि मैले यहाँ लेखेको छु, हेर्नुहोस् त, स्याल we भनेर आउँछ। Let's go for picnic, shall we? Shall we? Let's go for picnic, shall we? Okay, next. You want permission from your father to go for a walk. You want permission from your father to go for a walk. So, अब तपाईँले भन्नु पर्यो फादरको पर्मिसन चाहियो। Okay, let me go for a morning walk भनौँ न। Let me go for a morning walk. मलाई मर्निङ वाकमा जान दिनु। सो let भन्ने बित्तिकै अब विल आउँछ। That's why will you, let me go for a morning walk, will you भनेर सोध्नु। यति कुरा छ है। ल, यति कुरामा सबै कुरा छ, सबै रुलहरू आएको छ। एकचोटि यसलाई फेरि मैले रुल चाहिँ दोहोऱ्याएँ है त। ल, यसलाई तपाईँले स्क्रिनसट लिन मन छ भनेदेखि लिएर राख्दा हुन्छ है। सो हाम्रो फर्स्ट रुल के छ त, गोल्डेन रुल जसलाई मैले भने positive statement negative tag, negative statement positive tag भनेर छ। अब नेगेटिभ स्टेटमेन्टमा नट भनेर आउँछ अथवा हार्डली, सेल्डम, बियरली है, hardly, seldom, barely, rarely and then never भनेर आउँछ। यो चाहिँ नेगेटिभ भनेर बुझ्नु पर्यो है। ओके, र त्यसपछि I am, am भनेर आउँछ भनेदेखि क्वेसन ट्याग आरमा आउँछ, एमन्ट, एम भनेर हुँदैन, सो आरमा आउँछ, ठिक छ। ओके, नेक्स्ट इम्पेरेटिभ सेन्टेन्स भनेको जुन चाहिँ कुनै पनि नाउन प्रनाउनबाट सुरु हुँदैन, डाइरेक्टली भर्बबाट सुरु हुन्छ। जस्तै go out, open the door, close the window, listen carefully हो। त्यसमा जहिले पनि विल भनेर लाग्छ, जहिले पनि पोजिटिभ होस् वा नेगेटिभ होस्। Don't open the door, will you भयो है। सो अलवेज पोजिटिभ होस् नेगेटिभ होस् इम्पेरेटिभ सेन्टेन्समा विल लाग्छ भन्ने कुरा हामीले गऱ्यौँ है। सो यसमा विल लाग्छ भन्ने कुरा हामीले गऱ्यौँ। अर्को लेट्स भनेर आयो भनेदेखि स्याल लगाइदिइहाल्ने र लेट मात्रै आएको छ भनेदेखि विल लगाउने। ओके, यति कुरा भयो। नेक्स्ट, यदि there र वान यदि सब्जेक्टको रूपमा आएको छ भनेदेखि यसको प्रनाउन there र वान नै हुन्छ।
र अर्को रुल भनेको I think, I don't think र I suppose भन्ने यति तिनवटा क्लज आएको छ भनेदेखि हामीले यसको क्वेसन ट्याग योभन्दा पछिको सेन्टेन्सको लेख्छौँ, योभन्दा पछिको क्लजको लेख्छौँ, ठिक छ। यति रुल भयो भनेदेखि it will be more than enough, तपाईँले गर्न सक्नुहुन्छ है। ओके, सो क्वेसन ट्याग एक्जाममा पनि सोधिरहेको हुन्छ, यो तपाईँले गर्नु पर्यो। ल, यसमा तपाईँलाई केही अप्ठ्यारो छ, केही सोध्न मन लागेको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर छ 9849595895मा वाट्सएप, टेलिग्राम इभन फोन गरेर पनि तपाईँले भन्न सक्नुहुन्छ है त। ओके, सो यति कुराहरू भयो यो भिडियोमा र यसको रुलहरूको छुट्टै भिडियोको लागि तपाईँले कमेन्टमा रहेको पिन्ड कमेन्टलाई हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको प्लेलिस्ट तपाईँले डिस्क्रिप्सनमा लिङ्क भेटाउनुहुन्छ, तपाईँले राम्रोसँग त्यहाँ गएर सबै भिडियोहरू क्लास 12को हेर्न सक्नुहुन्छ है। सो ओके, त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya, peace.